Hello everyone, welcome back to my mini vlog. अनि आज चाहिँ म मिनी भ्लग बनाउँदै गरेको र आज चाहिँ म चाहिँ कहाँ जाँदैको गरेको भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा जबको लागि इन्टरभ्यू दिएको थिएँ र त्यसमा चाहिँ पास भएर चाहिँ म चाहिँ आज फेरि बोलाउनु भएको थियो र गइरहेको। आज 3 बजी बोलाउनु भएको थियो अनि म चाहिँ ढिलो भइसक्यो होला भनेर छिटो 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 गरेर गएको है। अनि त्यहाँ गएर पर्खिन लाउनु भयो, एकछिन वेट गर्नुहोस् है भन्नुभयो र म चाहिँ पर्खिँदैछु। पर्खिँदा पर्खिँदा पर्खिँदै अल्छी लागेर म एक्लै थिएँ फेरि। यसो अब त्यो स्किन त्यहाँ अरू अरूहरू त आइरहेको थियो तर पनि अब म चाहिँ यत्तिकै पर्खिँदैछु। पर्खिँदा पर्खिँदा मलाई चाहिँ ग्रिन टी ल्याइदिनु भयो। ग्रिन टी चाहिँ अनि पुरा मस्त पिउँदैछु म चाहिँ, मजा आयो ग्रिन टी पिएर चाहिँ। यहाँ चाहिँ वेटिङमै छु म चाहिँ 2 घन्टा, 2 घन्टा बस्दा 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 है बल्ल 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 मेरो काम भयो। अनि त्यस पछाडि चाहिँ बाहिर निस्किन्छु त पुरा पानी परिरहेको रहेछ। म चाहिँ घाम लाग्दाखेरि आएको, बाहिर त पुरा पानी परिरहेको रहेछ। 5 त्यहाँ पुग्दा 3 बजेको थियो र अहिले त 5 पो बजिसकेको। निस्किँदा त 2 घन्टा बसेपछि बल्ल बल्ल काम सकेर म चाहिँ निस्केँ। अझ चाहिँ हिँड्दै हिँड्दै मलाई चाहिँ बाटो थाहा थिएन र हिँड्दै हिँड्दै गएको बाटो पनि थाहा हुन्छ भनेर। अनि सिटी पनि नपाएको, ठ्याक्कै पानी परेर धन्न विन्ड प्रुफ ज्याकेट लगेर गएको थिएछ, काम लाग्यो ज्याकेटको चाहिँ। र यो चाहिँ हो हाइवे, इटहरीको हाइवे गाइस, कलङ्की चोक भन्छ यसलाई चाहिँ, कलङ्की भन्दो रहेछ। अनि बल्ल बल्ल सिटी पाएर म चाहिँ घर जाँदैछु। अनि घर आइपुग्दा त पुरा मेरो नानी चाहिँ पुरा झगडा गर्दै बसिरहेको थिएछ क्या।
यता आऊ।
झगडा भन्दा नि हल्ला गर्दै बसिरहेको रहेछ, झगडा त गर्दैन, अनि हल्ला गर्दै बसिरहेको थियो मेरो नानी चाहिँ।
कराएको कराएको अरे हौ।
मलाई देखेर चाहिँ अनि पुरा झन् खुसी हुँदैछ छोरा चाहिँ कराउँदै बस्दै।
सुतेको छैन होला। होइन ला बेबी, तिम्रो भेष त अलि सेक्सी भएछ त नि, सेक्सी भएछ त।
यहाँ चाहिँ छोरा र म चाहिँ गफ गर्दै कहाँ गफ गर्दैछौँ छोरा चाहिँ।
हेलो भन,
ओके गाइस, मलाई चाहिँ आएन पनि है भोइस ओभर गर्नु पनि।
को हो भन न।
म चाहिँ फर्स्ट टाइम भन्दा नि त्यस्तो धेरै बनाउँदिनँ, त्यही भएर त्यस्तो धेरै आइडिया भएन।
खै कराएको, खै कराएको।
Okay, bye bye.